प्रेरणा गरिदिने हाम्रा स्वामीजीहरू। मैले धेरै मित्रहरूलाई फोन गरे, आए र मेरा गुरुजनले पनि, मित्रजनले, पुष्पजीले, किशोर गुरुले, शास्त्रीजीले सबले को कोलाई फोन गर्नुभयो, आउनुभयो। कोही साथी 2 घन्टाका हिसाबले आए, आइदिए, कोही 4 घन्टाका हिसाबले आइदिए, कोही चिया खाने हिसाबले आइदिए, कोही फोटो खिचाउने हिसाबले आइदिए, कोही चाहिँ के गर्दैछन् वाच डग त्यसरी आइदिए। मित्रहरू, कुरा गर्न सजिलो छ। हाम्रा स्वामीहरूले यो गर्नन् त्यो गर्नन् भन्न सजिलो छ, तर एकपटक साँच्चीकै दाढी पालेर हेर्नुस्, साँच्चीकै जाडोमा चिसो लुगा लगाएर हिँड्नुस्, सबले मिठो मिठो खाइरहेको बेलामा जाडोको बेलामा पटुका बाँधेर कसेर हेर्नुस्, नाङ्गो खुट्टा हिँडेर हेर्नुस्, सबैले रङ्गी चङ्गी लुगा लगाएको बेलामा पनि पहेँलो लुगा लगाएर हेर्नुस्, अनि बल्ल स्वामी साधु सन्तको कमेन्ट गर्नुस्। र याद राख्नुहोला, जसले आफ्नै स्वामी साधु सन्तको कमेन्ट गर्छन्, जसले आफ्नै आमा बुवाको बारेमा कमेन्ट गर्छन्, उनलाई कसरी हामीले हिन्दू भन्ने, कसरी सनातनी भन्ने?
सिद्ध्याउँ अरे, सिद्ध्याउँ अरे, छिटो सिद्ध्याउँ अरे।
त्यसकारण स्थान देवताभ्यो नमो नमः, ग्राम देवताभ्यो नमो नमः भनेको जस्तै आउँ एकपटक नेपाल सन्त समाजका हाम्रा स्वामीजीहरू जो मञ्चमा विराजमान हुनुहुन्छ, करतल ध्वनि सहितम ओमकार गुञ्जनम कुर्वन्तु। सबै देवघाट धाम, नेपाल सन्त समाज, सबै चतरा धाम, त्रिवेणी धाम लगायत सम्पूर्ण नेपालका धामका गुरुजीहरूको
मन पराउनु भएको छैन, घटाइदिनु। यसमा जाउँ, यसमा जाउँ, विषयमा जाउँ।
हजुर सबै स्वामीजीहरूको जय जयकार गर्दै र यहाँ उपस्थित सम्पूर्ण धार्मिक सङ्घ संस्थाहरू, अब मित्रहरू, यहाँ तपाईहरूले बोल्नुभएका कुराहरूलाई सकेसम्म समेट्ने प्रयास गरिएको छ। तर हिजो पनि भनिएको थियो, यो अन्तिम सभा होइन, यो अन्तिम संस्था होइन, यो अन्तिम कार्यक्रम होइन, चलिरहन्छ। काली गण्डकीको धारा सर्वदैव निरन्तरा चलिरहन्छ। अनेनैव प्रकारेण हामीले यहाँ राष्ट्रिय धार्मिक सङ्घ संस्था सम्मेलन 2081 जुन भनेका छौँ, काठमाडौँ जिल्लाको चाबेलमा 81 पुष 5-6 गते भएको राष्ट्रिय धार्मिक सङ्घ संस्थाहरूको साझा सम्मेलनमा सहभागी 200 भन्दा बढी, ओम 300 भने होइन यहाँ, ओमकार धार्मिक सङ्घ संस्थाको सम्मेलनले विभिन्न कार्यपत्रहरू सुझाव अनुसार संशोधन सहित पास गर्दै निम्न मुख्य निर्णयहरू सहित सरकारसँग 13 बुँदे माग राख्दै सम्पन्न भयो। राष्ट्रिय धार्मिक सङ्घ संस्था सम्मेलन 21 को निर्णयहरू। 1. शास्त्रीय मत अनुसारको त्याग तपस्या र चरित्रवान विद्वानहरूको सम्मान गर्दै सन्त समाजलाई आदर्श मानेर धार्मिक सङ्घ संस्था समिति, गुरुकुल, आश्रम परिषद, महासङ्घ, चैत्य, विहार, गुम्बा, अखाडा, धुनी, गौशाला लगायत मठ मन्दिर आदिको साझा सनातन सम्पदा पनि संरक्षण गर्ने गरी सङ्गठित भएर सदा कार्य गर्ने गराउने संकल्प सहित निर्णय भयो। 62-63 सालदेखि सनातन हिन्दू राष्ट्रको लागि भएका योगदानहरूको सङ्कलन गरेर सबैको योगदानलाई खुलाउने पुस्तक प्रकाशित गर्ने निर्णय भयो। 3. पन्थ र सम्प्रदायको बीचमा अबको दिनमा कुनै पनि मतभेद नहुने गरी ओमकार परिवारको साझा संस्कृतिलाई आत्मसात गर्ने शास्त्र सम्मत विधि विधान र आचार संहिता निर्माण गर्ने निर्णय भयो। 4. सन्त समाज सहितको उपस्थितिमा सबै परम्पराका धर्माचार्य सहभागी भएको धर्मसभा गठन गरेर हरेक वर्ष आवश्यकता अनुसारका धार्मिक विवादहरूको बारेमा निर्णय दिने निर्णय भयो। अबको एक वर्षभित्र नेपालको 7वटै क्षेत्रमा विभिन्न धार्मिक सङ्घ संस्था सम्मेलन गर्ने निर्णय भयो। 6, निरन्तर उद्देश्य अनुरूप कार्य गर्न गराउन र हिन्दू राष्ट्र, सनातन हिन्दू राष्ट्र पुनर्स्थापना आन्दोलन गर्न सकेको ठूलो अक्षय कोष बनाउने निर्णय भयो। 7, विश्वका सनातन हिन्दू आफ्नै हुन्, तर नेपालको अलग पहिचानलाई सम्मान गरेर पन्थ र सम्प्रदाय मतभेद छोडेर सबै ओमकार परिवारका सङ्घ महासङ्घ संस्थाहरूको साझा आस्थाको केन्द्र विश्व सनातन हिन्दू महासभा गठन गर्ने निर्णय भयो। 8, 77 जिल्लामा भएका धार्मिक संस्था र मन्दिरहरू सङ्गठित गरेपछि सनातन हिन्दू राष्ट्र पुनर्स्थापनाको आन्दोलनको अल्पकालीन र दीर्घकालीन कार्यक्रम बनाउने निर्णय भयो। 9, ऐतिहासिक एवं शास्त्रीय आधारबाट नै नेपाल सनातन हिन्दू संस्कृतिको मूल केन्द्र हो। यस आधारमा नेपाल राष्ट्र बनेको हो। तर जनभावना विपरीत 72 साल असोज 3 गते राजनीतिक दलहरूले धर्मनिरपेक्ष राष्ट्र घोषणा गरेर समग्र धर्म मान्ने नागरिकको अपमान भएकोले धर्म सापेक्ष नभएसम्म असोज 3 कालो दिन, असोज 3, असोज 3 को रूपमा मनाउँदै त्यो दिन सबै सनातन ओमकार परिवारले अन्न ग्रहण नगर्ने व्रत आन्दोलनको रूपमा सुरु गर्ने निर्णय भयो। व्रत आन्दोलनं करिष्यामि संस्थापयिष्ये मम धर्म राज्यम संस्थापयिष्ये मम हिन्दू राज्यम। नुन अन्न आदि ग्रहण नगर्ने। अब अगाडि सरकारसँग धार्मिक क्षेत्रका मागहरू यस प्रकार रहनेछ भनेर यहाँ फेरि 13वटा बुँदा छन्। नेपालको गोरखनाथ परम्परा अनुसार गोरखनाथले पृथ्वीनारायण शाहलाई आशीर्वाद दिएका हुन्। हामी गोरखनाथ परम्परा यो मागवाला कुरा, जाहेरीवाला कुरा, बिन्ती पत्रवाला कुरामा एन्जोय गर्दैनौँ। Specially me, I never feel comfortable for such kind of things. So I like to request हाम्रो आदरणीय गुरु व्यासाचार्य किशोर गौतमजी, माग हजुरले पढिदिएपछि राम्रो पनि होला गुरु, हजुरसँगै आइदिने। सरकार समक्षसँग धार्मिक क्षेत्रका मागहरू यस प्रकार रहनेछन्। 13 बुँदा सुनिदिनु होला, अनुरोध छ।
कहाँबाट सुन्नु? नेपालमा भएका मठ, मन्दिर, गुठी, गुम्बा लगायतका धार्मिक धरोहरहरू सम्बन्धित धार्मिक समुदायको व्यवस्थापन र नेतृत्वमा मात्र सञ्चालन गर्नुपर्नेछ। यस क्षेत्रमा सनातन धर्म इतरका व्यक्ति र राजनीतिक नियुक्ति बन्द गर्न जोरदार माग गर्दछौँ। 2, नागरिकको लागि दिइने सेवामूलक शिक्षा, स्वास्थ्य, सुरक्षाको क्षेत्र गैर नाफामूलक क्षेत्र बनाउनु पर्छ। ओमकार परिवारको धार्मिक आस्थाका केन्द्रहरू आश्रम, मठ, मन्दिर लगायतका सबै क्षेत्रमा सबै किसिमका करमुक्त क्षेत्र घोषणा गर्न माग गर्दछौँ। 3, ओमकार परिवारका धार्मिक मठ, मन्दिर, आश्रम र गुठीहरू सरकारी निकायमा दर्ता गर्दा विदेशी एनजिओ, आइएनजिओ र नाफामूलक सम्पत्ति सङ्घ संस्था दर्ता गर्ने स्थान एकै भएकाले यो नीति परिवर्तन गरेर ओमकार परिवारको लागि छुट्टै दर्ता गर्ने व्यवस्था गर्न माग गर्दछौँ। 4, देश विदेशबाट सञ्चालित नाना पन्थका प्रतिनिधिहरूले रैथाने स्थानीय संस्कार, संस्कृति र सनातन परम्पराहरूको सङ्गठित विरोध गर्दै संस्कार, संस्कृति र परम्परा परिवर्तन गराउने र सामाजिक सद्भाव भड्काउने कार्य निरन्तर गरिरहेका र उक्त कार्य दण्डित गर्न योग्य भएकोले कडा कानुनी समाधान सहितको कारवाही गर्न माग गर्दछौँ। 4, अब 5, ताली अलिक कमजोर हुँदैछ है। 5, सरकारले सुन्नु पर्यो नि। 5, देशको कानुनमा नै गोवंश रक्षा गर्ने र गोवंश हत्या गर्ने गराउने उप कडाभन्दा कडा कारवाही गर्ने व्यवस्था भए पनि विभिन्न मतावलम्बीहरूले निरन्तर रूपमा हिन्दूहरूलाई भड्काउने गलत मनसा राखेर देशैभरि गौ हत्या गर्न र कानुनी कारबाहीबाट बच्ने भएकोले पुरै घटना छानबिन गरेर कारबाही गरिनुपर्ने माग गर्दछौँ। साथै स्थानीय कृषि प्रणाली र गौवंश संरक्षणको लागि सामुदायिक वनमा गौचरण क्षेत्र अनिवार्य छुट्याउनु पर्ने व्यवस्था गर्नुपर्नेछ। 6. वैदिक सनातन धर्म सबै थरी स्वदेशी धर्म, संस्कृति, परम्परा, कला, भाषा र वेशभूषाको संरक्षण गर्ने परम्परामा विश्वास गर्दछ। त्यसैले हरेक समुदायको अवस्था अनुसार पाठ्यक्रम बनाएर शैक्षिक क्षेत्रमा अनिवार्य लागू गर्ने गरी विद्यालयहरूमा संस्कृत, नैतिक, भूगोल र इतिहास एवं सबै नेपालीको स्वदेशी धार्मिक संस्कृति र कुल परम्पराको महत्त्व बुझाउने शिक्षा अनिवार्य रूपमा पठन पाठन गराउनु पर्ने जोरदार माग गर्दछौँ। 7. सरकारी कागजपत्र बनाउँदा नेपाली भाषा, परम्परा र वेशभूषाको प्रयोग गर्ने, पासपोर्ट बनाउँदा टीका र टोपी लगाउन नदिने, राष्ट्रिय परिचय पत्रमा गरगहना खोल्न लगाउने, टीका तिलक पुछ्न लगाउने कार्य बन्द गर्ने, सिन्दुरै पुछ्ने भए आमाहरूको। नागरिकतामै अन्य आवश्यक राष्ट्रिय सुविधा प्रदान गर्ने, नागरिकतामा सबै थरी नेपालीको वंश पहिचानको परिचय पत्र खुल्ने, हाड नाता खुलाउन गोत्र लेख्ने सुविधा दिने व्यवस्था गर्न माग गर्दछौँ। 8. सरकारी कामकाजको भाषामा नेपाली भाषा प्रयोग गर्ने, अङ्ग्रेजी मात्र राखेकोमा सच्याउने, जस्तो सवारी साधन, अनुमति पत्र, बैङ्कमा पैसा राख्दा दिने अभिलेख सबै विदेशी भाषा र सम्बन्धमा दिने कार्य गर्ने सुरु गरेकोले राष्ट्र बैङ्कबाटै सुधार गर्ने साथै अन्य कार्यमा पनि ध्यान दिन माग गर्दछौँ। यो भाषा सम्बन्धी कुरा। 9. नेपाललाई सांस्कृतिक, धार्मिक र प्राकृतिक एवं आन्तरिक तथा बाह्य पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न माग गर्दै मन्दिरको वरिपरि सात्विक वातावरण बनाउन, अम्बलजन्य वस्तु बिक्री वितरण गर्ने कार्य प्रतिबन्ध गर्न गराउन माग गर्दछौँ। एकादशी र औँसी जस्ता मुख्य तिथि पर्वमा देशभित्र सबै किसिमका हिंसा बन्द गर्ने र मांस मदिरा पसल बन्द हुनुपर्ने माग गर्दछौँ। 10. नेपाल सरकारको तलब खाने कर्मचारी र सरकारी संरक्षणमा सञ्चालित मठ मन्दिर र कोष आदिमा कार्यरत कर्मचारी वा धार्मिक गुठी प्रतिनिधिले सम्बन्धित परम्परा अनुसारको स्वदेशी वेशभूषा अनिवार्य लगाउनु पर्ने माग गर्दछौँ। 11. नेपाल सरकार लगायतका सम्बन्धित समुदायले सञ्चालन गरेको मठ मन्दिर, आश्रम, गुठी र गुम्बाको आम्दानी पाठशाला, गौशाला, यज्ञशाला, औषधालय, भोजनालय, पुस्तकालय जस्ता सनातन मूल्य मान्यता राख्ने विषयमा मात्र खर्च गर्ने व्यवस्था गर्न माग गर्दछौँ। 12. गुठी मठ मन्दिरलाई व्यावहारिक केन्द्र बनाउन जबरजस्ती परम्परा विपरीत तीर्थस्थल नदी प्रवाह बदल्ने, मन्दिर क्षेत्र अतिक्रमण गर्ने गराउने, विकासको नाउँमा तीर्थस्थल डुबानमा पार्ने, सडक बनाउने नाममा बाटोमा परेका मन्दिर भत्काउने, स्थानीयवासीको कुरा नसुन्ने, धार्मिक क्षेत्रसँग समन्वय नगरी राज्यले एकातर्फ जबरजस्ती जस्तो निर्णय गर्ने गराउने कार्य बन्द गर्न माग गर्दछौँ। विशेष प्रस्ताव अब यो 13औंमा आएको छ। सनातन हिन्दू धर्म कुनै एउटा देवता, ग्रन्थ र गुरुमा मात्र सीमित नरहेको र समग्र ओमकार परिवार, पाञ्चान पूजक, शैव, शाक्त, वैष्णव, नाथ, सिख, जैन, किराँत, बौद्ध, बोन लगायत सबैको प्रतिनिधित्व गर्ने भएकाले नेपाललाई धर्म सापेक्ष सनातन हिन्दू राष्ट्र कायम गर्नका लागि जोरदार माग गर्दछौँ। नोट: धार्मिक क्षेत्रसँग सहकार्य गर्ने हो भने नेपालमा सञ्चालित दलहरूले आफ्ना मागहरू अनिवार्य रूपमा आफ्नो घोषणापत्रमा राख्नुपर्नेछ। आफ्नो नेतृत्व भएको समयमा आफ्ना मागहरू अनिवार्य लागू गर्नुपर्नेछ। आयोजक समग्र ओमकार धार्मिक सङ्घ संस्था, संयोजक विश्व ओमकार एकता महाअभियान, संयोजक डाक्टर चिन्तामणि नाथ योगी, विश्व ॐकार एकता महाअभियान सहित हजुरहरू हामी सबै ताली बजाउँ एकपल्ट। हर हर महादेव। अस्तु, धन्यवाद हजुर। वासुदेव गुरु हजुर आउँ।
धन्यवाद। अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। सबैसँग भएको कार्यपत्रहरू र जसले कार्यपत्रहरू चारवटा कार्य।
The Secrets of Life with Subas Agam.